मेयर हर्क साम्पाङ त्यस्ता जनप्रतिनिधि हुन् जसको आफ्नो छुट्टै विशिष्ट पहिचान र परिचय छ। उनी एउटा मामुली मेयर मात्रै होइनन्, उनी देशभरका पालिका प्रमुखहरूको माझमा फरक क्षमता र सक्रियता भएका पात्र हुन्। उनी त एक ब्रान्डेड जनप्रतिनिधि नै हुन्। उनै ब्रान्डेड मेयर सम्पाङमाथि श्रमदानको नाममा डोर हाजिर भराएर भुक्तानी दिएको खुलासा भयो। तर यस विषयमा सामाजिक सञ्जाल मार्फत उनले भने अफवाह फैलाएको भन्दै यसरी खण्डन गरे।
जाली जुन लगायो जसको कुरा अहिले निकै आएको छ, त्यसमा चाहिँ भुक्तानी लियो श्रमदाताले भन्ने कुरा चाहिँ त्यो तपाईँको चाहिँ एउटा डकुमेन्टको फोटो लगाउँदै श्रमदान भन्ने श्रमदाताले भुक्तानी लिने भनेर चाहिँ अफवाह फैलाइराखेका छन्। यो चाहिँ नि अब मलाई लाग्छ केही तपाईँको चाहिँ नि विरोधीहरू, अब त्यो सम्बन्धित दलकै अब साथीहरू होला, उनीहरूले गरिरहेका छन्। यसमा चाहिँ मेरो भन्नु के छ भने त्यो चाहिँ तपाईँको हाम्रो एउटा प्रक्रिया हुन्छ। प्रक्रिया के हुन्छ भन्दाखेरि यति बराबरको योगदान चाहिँ श्रमदाताले गर्यो भन्ने कुरा, जस्तै 17 लाखको योजना हो, अब 10 लाखको श्रमदान र चाहिँ नि यता के भन्छ अरे 7 लाखको के अरे तारको जाली किन्यो भन्ने मूल्याङ्कन कसरी गर्ने त त्यो बिना भनेर चाहिँ त्यो उठाइएको हो। त्यसमा चाहिँ तपाईँको टिप्पणीमा लेखिएको छ कि श्रमदाताले भुक्तानी नलिने भन्ने कुरा चाहिँ लेखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ एउटा अफवाहको रूपमा उनीहरूले फैलाइरहेका छन्। यसरी गरेको श्रमदानबाट गरेको अरू पनि कामहरू हाम्रो थुप्रै छ।
हो, हर्क स्वतन्त्र जनप्रतिनिधि हुन्। उनी स्वतन्त्र मात्रै छैनन्, लोकप्रिय पनि उत्तिकै छन्। उनैले कमाएको यही लोकप्रियताका कारण बेला बेलामा मेयर विरुद्ध यस्ता खबरहरू बाहिरिने पनि गरेका छन्, जुन कुरा त्यति नौलो पनि होइन। तर उनी सरकारी प्रक्रिया भन्दा पनि परिणाममा जोड दिने मेयर भएकाले पनि बेला बेलामा यस्ता खबर हंगामा बाहिर आउने गरेको हुन सक्छ। हुन त हर्क जस्ता जनप्रतिनिधि देशभर छन्। 753वटा पालिकामा मेयर तथा अध्यक्षहरू छन्। उनीहरूले पनि आफ्नो बल र बुताले भ्याएसम्म राम्रै काम गरेकै होलान्। तर ती पालिका प्रमुखहरूको बीचमा रहेका मेयर साम्पाङ ध्रुव तारा झैं छन्। लाखौं ताराबीच एक्लै चम्किरहेको ध्रुव तारा जस्तै हुन् उनी। उनको यो चमक श्रममा आधारित छ। व्यक्तिगत स्वभावमा उनी तिखो भए पनि अहिलेसम्म करणीमा प्रष्ट देखिन्छन् उनी। श्रम पिता उनको ब्रान्ड हो। उनको श्रम संस्कृतिले धेरैको मन पनि जितेको छ। आफै हिलो माटोसँग लुटपुटिँदै अरूलाई पनि श्रममा जोड्छन्। यही नै हो उनको खुबी र विशेषता। आफूलाई शासक भन्दा पनि सेवकमै उभ्याउँछन् उनी। उनको नजरमा प्रधानमन्त्री होस् या सर्वसाधारण सबै उस्तै उस्तै देखिन्छन्। यसैका कारण हो साम्पाङ सेलिब्रेटी जनप्रतिनिधि बनेको पनि। यही लोकप्रियताकै कारण उनलाई पछ्याउनेहरू पनि धेरै छन्। उनलाई पछ्याउँदै धरान पुग्नेमा स्वदेशी र तथा विदेशी सेलिब्रेटी पनि उत्तिकै छन्। मेयर सम्पाङले सर्दो खोला नियन्त्रणका लागि चलाएको श्रमदान अभियानमा 15 जनाको डोर हाजिर भराई करिब 1.5 लाख भुक्तानी गरिएको भनिएको छ, जुन कुरा उपमेयर आइन्द्र विक्रम मेघाले रोकेको भनिएको छ। पछिल्लो समय मेयर सम्पाङसँग त्यति राम्रो सम्बन्ध नभएका उनै उपमेयर मेघा अनुगमन समितिका संयोजक पनि हुन्। उनीहरूबीच यसअघि नै विवाद छतासुल्ल भएको थियो।
यस्तो छ के अरे,
तपाईँलाई यतिकै 18 महिनासम्म तपाईँलाई मैले चाहिँ नि काँधमा बोकेर हिँडेँ, आँखा चिम गरेर बोकेर हिँडेँ।
अब यस्तो छ कि
तपाईँलाई मैले एउटा पनि प्रश्न मैले यस्तो चाहिँ गरिनँ कि तपाईँ अवरोध गरिनँ।
अब यस्तो छ,
तपाईँले यो चुनौती दिनुहोस्, अहिले भन्नुहोस्, अहिले दिनुहोस्, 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 हुँदैन नभए
त्यही त तपाईँको उत्तर मैले दिने होला नि त, होइन अब? खै अब तपाईँको उत्तर दिने होला नि त मैले, होइन र?
दिनुहोस्।
हो, तपाईँको उत्तर दिने होला नि, भिडियोले पनि हेरिरहेको छ, होइन? ठिक छ, राम्रो कुराहरू गर्नुभएको छ। अब असहयोग कहाँ तपाईँले मलाई गर्नुभयो भन्ने कुरामा मैले असहयोग गर्नुभयो कसैले कसैले, मलाई त कसैले असहयोग गरेको छैन यहाँ, सबैजनाले असहयोगै गरेको छ।
18 महिना कुन चाहिँ एजेन्डा? त्यो किन त्यो
हेर्नुहोस्, म असहयोग, असहमति, विरोध, आलोचना यस्ता कुराहरू भइरहन्छन्, यसलाई मैले चाहिँ अस्वाभाविक मान्नु पर्दैन।
मेयर हर्कसँग पछिल्लो समय सम्बन्ध राम्रो नभएका उनै आइन्द्र विक्रम मेघाले निकासा रोकेपछि विवाद भएको हो। यही विवादमा सोमबार उपमेयरलाई हर्कका समर्थकले कार्यालयमै हातपात गर्न खोजेका थिए। मंगलबार पनि उही विवाद दोहोरियो। धरान तनावग्रस्त रह्यो।
तर दललाई भन्दा स्वतन्त्र उम्मेद्वारलाई धराने मतदाताले पत्याए। देशकै ठूला दललाई पाखा लगाउँदै हर्क पालिका प्रमुख भए। सडक आन्दोलनबाट सामाजिक छवि बनाएका उनी मेयर भएर आएपछि धरानमा श्रम संस्कृति चलाएका छन्। उनको यो संस्कृतिले स्वदेश तथा विदेशमा निकै नाम कमाएको छ। यद्यपि काम गर्ने सिलसिलामा मेयर हर्क विवादमा पटक पटक दोहोरिने नाम हो।